रेडी? ओके, सो नमस्ते दिपजी।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
ओके, आज हामी कहाँ आएको छौँ ल भन्नु?
आज हामी मेन त यहाँ दिप बाइक हबमा आएको छौँ। यो ठ्याक्कै हाम्रो लोकेश्वर पार्क भङ्गालमा हो, त्यहाँ देखाइदियो भाइ।
ठिक्क त्यसको अपोजिट साइडमा छ होइन?
हजुर हजुर, ठ्याक्कै त्यसको अपोजिटमा छ।
ल, आज म मेन आउनुको यहाँ कारण के हो भन्दाखेरि अब जति पनि हाम्रो राइडर साथीभाइहरू हुनुहुन्छ नि, उनीहरूको बाइक एकदमै कुद्छ, बाइक या स्कुटी होइन, अनि त्यसपछि चाहिँ उनीहरूले अब सर्भिसिङ गर्ने अथवा केही पार्ट पूर्जाहरू बिग्रियो भने बनाउने यी विविध कुराहरू गर्छन् नि त होइन।
हजुर। हजुर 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 हजुर
अब त्यसमा चाहिँ धेरै ठाउँमा मेरोमा कमेन्ट आएको छ, कल आएको छ होइन, मलाई चाहिँ यति ठगियो, अनि जसलाई चाहिँ यति एक थाहा पनि छैन क्या यो बनाएको कति लाग्छ के लाग्छ होइन, अनि यो कसरी बनाइन्छ होइन, कुन ठाउँमा पार्ट पूर्जाहरू मिल्छ, यी विविध कुराहरू हुन्छ नि होइन, बाइक स्कुटी रिलेटेड क्या धेरै व्यक्तिहरूलाई थाहा छैन।
हजुर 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 हजुर
त्यही कुराहरू सिक्न सिकाउनको लागि म तपाईँको आएको क्या।
हजुर हजुर
अब तपाईँ आफै ग्यारेज ओनर हुनुहुँदो रहेछ, आफै बाइक सर्भिसिङ गर्ने व्यक्ति हुनुहुँदो रहेछ होइन, त्यही भएर ल आज सहकार्य गर्नुहुन्छ नि होइन।
हजुर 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 हजुर
ल सबैभन्दा पहिले उहाँको ग्यारेज सबै कुराहरू हेरौँ होइन।
हजुर हजुर।
ल सो
ल हेर्नु हाम्रो चाहिँ यहाँनिर टक्कसँगले।
ठिक छ, ठिक छ, उहाँ देखाइहाल्नुहुन्छ। तपाईँ चाहिँ भिडियो राम्रोसँग बनाउनु होला है। ओके, यो सबै सामान रहेछ होइन।
हजुर हजुर।
ल यसलाई के भन्छ?
यसलाई अब हावा हाल्ने त्यो मेसिन भइहाल्यो नेपालीमा।
एकदमै। अनि त्यसपछि यो
यो भनेको पानी उसको वासको लागि भयो, हजुर मोटर भइहाल्यो।
वासको लागि होइन। ओके, अनि यो सबै कुराहरू यो मोबिल सोबिल है।
हजुर, यो भनेको चाहिँ अब बनाउने कुरोहरू भयो, रेन्चीहरू।
ओके, तपाईँको यहाँ लगभग प्राय यदि बाइक बढी आउँछ कि स्कुटीहरू बढी आउँछ?
हाम्रो म्याक्सिमम् स्कुटी नै आउँछ। हजुर हजुर, म्याक्सिमम् हजुर स्कुटी।
स्कुटीहरू बढी आउँछ होइन। ओके, स्कुटीको सबैभन्दा बढी तपाईँहरूले बनाउने कुराहरू चाहिँ के हुन्छ लगभग, मतलब कुन समस्या लिएर आउँछ?
अब प्रायः नर्मल्ली आउनु भनेको चाहिँ सर्भिसिङ भयो होइन, मेन सर्भिसिङमा आउनुहुन्छ।
मेन सर्भिसिङ होइन,
अर्को भनेको चाहिँ पिकअपहरू आएन होइन, अनि भाइब्रेसन भयो धेरै हुन्छ नि त्यस्तो कुराहरू, नर्मल त्यस्तो कुराहरूमा आउनुहुन्छ।
पिकअपको समस्या, भाइब्रेसन, ती समस्याहरू बढी आउँछन् होइन।
हजुर, अनि मेन भनेको बिहान बिहान उ नहुने, स्टार्ट नहुने हो, म्याक्सिमम् त्यो हुन्छ।
स्टार्ट नहुने समस्या, ए ती समस्याहरूमा आउँछन् है।
हजुर हजुर
अनि ती समस्याहरू आउँछन् अनि तपाईँ बनाएर अनि पठाउनुहुन्छ, अनि त्यसपछि के भन्छन्, लाइक सर्भिससँग सन्तुष्टि भएको यी सबै कुराहरू हुन्छ कि हुँदैन?
हजुर
त्यसमध्ये पनि धेरै कस्टमरहरूले भन्नुहुन्छ चार्ज बढी लिनुभयो, यस्तो बढी लिनुभयो, त्यस्तो आउँछ कि आउँदैन समस्या?
हजुर हजुर। त्यस्तो चाहिँ अब मिनिमम नै आउँछ। अब सकेसम्म हामीले आफ्नो बेस्ट दिने हो। अब कस्टमरहरूसँग अब कुनै कुनै अब हामीले अब बनाउन आउनुहुन्छ केही अब समस्या भएर अब पार्ट्सहरू फेर्नु पऱ्यो भने चाहिँ हल्का पार्ट्सको चाहिँ लाग्छ होइन, तर त्यसो पनि अब हामीले मिनिमाइज चाहिँ हामी गर्न सक्छौँ अरूहरूभन्दा चाहिँ।
ओके, तपाईँहरूको यहाँ यो के भन्छन् धेरै फ्युलहरू पनि रहेछ होइन, यसलाई के भन्छ मलाई थाहा छैन है।
हजुर हजुर। यो भनेको मोटुलको भयो, यो भनेको यामालु भयो, याब्जिटहरू बाइक हुन्छ नि यामाको।
ए ए ए तिनीहरूको होइन।
हजुर, यो चाहिँ भनेको स्कुटीको लागि भयो, यामा स्कुटीको लागि।
ए ए ए
यो चाहिँ भनेको अहिले हामीले आफै राखेको ब्रान्ड भयो।
ए यो सबै फरक फरक हुने भए, फरक फरक युजको लागि।
हजुर, एकदम फरक छ। हजुर, सर्भो पनि छ।
ए अनि त्यसपछि यिनीहरू प्रयोग गर्ने भनेको जस्तै अब गाडीहरू धेरै कुद्यो, हाम्रो राइडर साथीहरू धेरै कुद्नुहुन्छ, त्यसपछि समय समयमा सर्भिसिङको लागि यही हाल्ने हो होइन, यही हो सर्भिसिङ भने।
हजुर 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 हजुर
लगभग मिनिमम सर्भिसिङ ल मानौँ एउटा बाइक र स्कुटीको भन्नु होला है, बाइकको मिनिमम सर्भिसिङ गर्दाखेरि चार्ज कति लाग्छ अरू ठाउँमा?
हजुर। बाइकको अरू ठाउँमा भनेको मिनिमम सर्भिसिङ चार्ज त्यति अब 300 जति लाग्छ।
मिनिमम स्कुटीको पनि त्यही हो।
हजुर, मिनिमम। हजुर,
अनि तपाईँको यहाँ चाहिँ कति छ?
यहाँ चाहिँ अहिले हामीले चाहिँ अब मेनली चाहिँ अब राइडर साथीहरूको लागि चाहिँ 200मा हामीले।
200मा?
हजुर, अब किन भन्दाखेरि म अब सस्तो भन्दा पनि किन भन्दाखेरि अब म पनि पहिला के भन्छ अरे पठाउ गरेको मान्छे, इन्ड्राइभ गरेको मान्छे सबै गरेर आएर अनि अब केही गरौँ, एक्स्ट्रा गरौँ भनेर अब मलाई अब हुन्छ यसमा नलेज छ।
यो त धेरै सस्तो भएन।
अनि राइडर साथीहरू धेरै हुनुहुन्छ होइन, धेरै अब दुःख दुःख गरेर आउनुहुन्छ, दिनदिनै त्यो बाइकलाई घोटाएर आफ्नो काम गर्नुहुन्छ। अब त्यस्तै अब हेरेर मैले पनि अब भोगेको छु होइन। 200मा टक्कसँगले दिएर मलाई चाहिँ बरु थोरै नाफा होस्, धेरै उ होस्, मान्छेहरू आओस्, मलाई चिनोस्, त्यो चाहिँ मेरो उद्देश्य हो।
अनि म अलिकति म अगाडि पनि आएको थिएँ है यहाँनिर, यहाँ चाहिँ हाम्रो दुईजना सरहरू पनि हुनुहुन्थ्यो होइन, तपाईँ कस्टमर नै भनौँ है, तर उहाँले के प्रश्नहरू सोध्नुभयो तपाईँसँग होइन, भलै उहाँले आफ्नो गाडीहरू बनाउनु भएन, केही गर्नु भएन, प्रश्नहरू तपाईँले सोध्नुभयो आफ्नो यो के हो, कस्तो, किन, कहाँ जाने के, तपाईँले मजासँग सबै कुराहरू उनीहरूलाई सम्झाउनु भयो, सिकाउनु भयो होइन।
हजुर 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 हजुर
यी कुराहरू पनि तपाईँले प्रोभाइड गर्नुहुँदो रहेछ फ्रीमा होइन, पैसा लाग्दैन, सल्लाह सुझाव दिनुहुँदो रहेछ है।
हजुर, लाग्दैन लाग्दैन। हजुर, सल्लाह सुझाव लागि चाहिँ म त एकदमै त्यो कस्टमरहरूलाई चाहिँ धेरै नै धेरै नै दिन्छु कि।
तर त्यो त राम्रो कुरा हुने चाहिँ मैले धेरै देखेको होइन, मेरो साथीहरूको पनि बाइक छ, अब हाम्रो धेरै राइडर साथीहरूसँग कुराकानी हुन्छ होइन, लाइक उहाँहरूलाई धेरै डाउट के आउँछ भन्दाखेरि अब सस्तोमा बनाउनु खोज्छन् जो पनि होइन, जो पनि बनाउनु खोज्छन्।
हजुर। हजुर, एकदम।
अब कुनै ठाउँमा जाँदाखेरि यति चार्ज, यति चार्ज, यति चार्ज भन्ने हुन्छ, अनि एक्सिडेन्ट पर्दाखेरि अब त्यो गाडीहरू बिग्रिन्छ, त्यसमा कति चार्ज लाग्ने थाहा पनि हुँदैन होइन।
हजुर। हजुर हजुर।
हो, त्यसमा चाहिँ धेरै साथीहरू भाइहरू कन्फ्युज भएको र अलिकति ठगिएको जस्तो होइन, त्यो मलाई महसुस हुन्छ क्या।
हजुर।
अनि त्यस्तो पनि तपाईँले मजासँग प्रोभाइड गर्नुहुँदो रहेछ त्यो सर्भिस है, मजासँग भनिदिनु हुँदो रहेछ।
हजुर। हजुर हजुर।
त्यो चाहिँ मलाई एकदम दामी लाग्यो क्या, नयाँ कुरा है।
हजुर हजुर। अब अस्ति के भन्छ अरे, एउटा के भन्छ अरे पठाउ गर्ने भाइ आयो, अनि कहाँनिर गएर उसको त्यो सकहरू एकदम गएको थियो कि हामीले चेक गर्दाखेरि, अनि त्यहाँनिर अब खोलखाल गरेर तिमी यो सबै झार्नुपर्छ, 7,000 जति लाग्छ भनेर चाहिँ त्यो के अरे भाइलाई उता सातो बाटोतिर।
कसले? अर्कोले? अर्को ग्यारेजवाला।
अनि के अरे उसले मलाई यहाँ चिनिरहेको थियो, अब उसको अलिकति टाइम थिएन, अनि होस् म हुन्छ यत्रो तिर्दिनँ, बरु म यहीँ आउँछु, त्यहाँ पनि के एकचोटि बुझौँ भनेर आएको थियो। अनि हामी सबै गऱ्यौँ, लगभग हामी ऊ 3 बजी आएको, रातिको 7-8 बजीसम्म सक्यो काम। धेरै उसको धेरै समस्या थियो। अनि हामी टक्कसँगले मैले मिनिमाइज गरेर 2700मा बिल देखाइदिएको, दाइ हो र भन्छ क्या।
8-9 हजारको 2700, ल ल 3000 भनिदिउँ ल, 3000मै
हजुर, 2700मा। हजुर। हजुर, 2700मा अझै मैले 200 रुपियाँ, अब तिमी ऊ छौ होइन, तिमी अब दुःख गरेर खाने मान्छे हो स्कुटीमा, 200 रुपियाँ होला के अरे म तिमीलाई घटाइदिन्छु, सम्झेर आऊ न फेरि भनेर मैले उसलाई गरिदिएको।
डिस्काउन्ट। My God, त्यो त 8-9 हजार, फेरि 2700मा 200 लिनु 2500 भनौँ।
2500मा। हजुर, फेरि मैले त्यो हजुर
त्यही काम, सेम काम, सेम सामान राखेको उस नै।
सेम काम सेम, हजुर एकदमै।
त्यो त लाइक धेरै उ भएन, धेरै मिनिमाइज भएन।
अब मिनिमाइज धेरै त्यहाँनिर किन गर्नु पऱ्यो भन्दाखेरि अब हामीले त्यो खोलेर मात्रै हुँदैन नि त। अब हामीले खोल्यो, अब खोल्दाखेरि अब हामीले के केसम्म गर्न सकिन्छ, कतिको खर्च आउँछ, त्यसपछि थाहा हुन्छ नि त नि। अब खोल्दै नखोलिकन तेरो 7,000 लाग्छ, 8,000 लाग्छ भन्ने कुरो हुँदैन नि त, मान्छे पनि आत्तिन्छ। अब 7-8 हजार तिरेर फेरि त्यत्रो पैसाको ऊ गरेपछि त उनीहरूलाई पनि अब टेन्सन हुन्छ, कहाँबाट खोज्ने, के गर्ने, कसरी गर्ने, फेरि मैले यत्रो तिरेँ, राम्रो राम्रो भएन भने ट्रस्ट पनि छैन। म त अब के अहिले यहाँ बनाएको छु, मेरो घरमा टाढा छ, फेरि म फर्केर आएर बाँच्ने कुरा हुँदैन होइन, डिस्कस गर्ने कुरा हुँदैन, बरु नजिकमा बनाउँछु, ट्रस्ट पनि हुन्छ, एकचोटि हेरौँ भनेर त्यो भाइ आएको थियो। अनि एकदम खुसी भएर गयो।
ए Nice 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 nice. अनि बाइक चाहिँ प्रायः मेन समस्या के के लिएर आउँछन् बाइकवाला साथीहरू?
अब बाइक र स्कुटीको नर्मल अब त्यस्तै हुन्छ। अब मेन भनेको पिकअप आएन भन्ने हुन्छ।
बाइकको पनि त्यही हो।
हजुर, अनि के अरे मेन बाइकहरू भनेको भाइब्रेसन धेरै भयो, अनि यो चेन टाइटहरू हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। सर्भिसिङ भइहाल्यो।
सर्भिसिङ त मेन भइहाल्यो है, ती कुराहरू हुन्छ।
हजुर।
ओके, अनि तपाईँको चाहिँ यहाँ वरिपरि लगभग यो लोकेश्वर पार्क यानि कि यो एरियामा लिनुको कारण चाहिँ के हो बङ्गालतिर?
अब मेरो भनेको मलाई अब के अरे चोकमा गरे पनि सक्थेँ लिनलाई, तर त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूको चाहिँ राम्रोसँगले व्यवहार गर्न सक्दिनँ कि। अब त्यहाँनिर अब छिटो गर्दै भनेर आउँछन्, भिड हुन्छ होइन, मान्छेले राम्रोसँग सर्भिस पनि दिँदैन। अब जस्तो टाइम त्यस्तै सर्भिस दिनुपर्छ हेर्नु। अनि यहाँनिर आउनु कारण के भन्दाखेरि चाहिँ एकदम पिस पनि छ एउटा कुरो, मेन कुरो भने पिस छ, मान्छेको थोरै छ तर थोरैमा म एकदम खुसी छु कि।
फेरि ठाउँ पनि छ यहाँनिर, पार्क पनि रहेछ है।
हजुर, यहाँ पनि पार्क पनि छ।
पार्क देखाउ त बाबु, पार्कमा पनि मजासँग यहाँ चाहिँ काम गर्दाखेरि पार्कमा बसेर मजासँग उनीहरूले एक दुई यदि जसलाई अहिले नै लगेर जानुपर्ने हो पार्कमा बसेर गर्न सक्छन्।
हजुर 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 हजुर।
फेरि यता साइडमा चिया पसल पनि रहेछ, चिया पनि पिउन सक्छन् होइन।
हजुर हजुर।
अनि यहाँ मजासँग काम भइरहेको हुन्छ। फेरि अगाडि हल्का स्पेस पनि रहेछ होइन यो बनाउनुको लागि।
हजुर हजुर।
यी धेरै विविध कुराहरू रहेछ है, यी कुरा रहेछ।
हजुर।
अनि तपाईँले अरू के के सर्भिस प्रोभाइड गर्नुहुन्छ त्योभन्दा बाहेक? यो अब सबै बाइक स्कुटीलाई मर्मत सम्भार गर्नुभन्दा बाहेक
अब त्यो बाइक चाहिँ हामीले अब यस्तो ऊ हुन्छ नि, पेन्ट गर्ने भन्ने हुन्छ नि त, डेन्ट पेन्टहरू हामी यहाँ चाहिँ गर्दैनौँ, अब हाम्रो कन्ट्याक्टमा छ होइन।
पेन्ट पनि गर्नुहुन्छ? कन्ट्याक्टमा डेन्ट पेन्ट आफै गराउनुहुन्छ?
हजुर हजुर। अब त्यहाँ लगेर त्यस्तो गराउँछौँ।
डेन्ट पेन्ट अनि अरू?
अब मोडिफाईहरू कुरो भयो, हामी सामान ल्याएर अनि अब कुन चाहिँ खालको हाल्ने भनेर मोडिफाई गर्छौँ मेन त मान्छेले अहिले त्यस्तो कुराहरूमा चाहिँ।
Nice nice. अनि जति पनि पार्ट पूर्जाहरू जो साथीहरूले नयाँ हाल्नु खोज्छन् नि त होइन, अब जस्तै यहाँ त अरू पार्ट पूर्जा छ, अनि यहाँ नभएको पार्ट पूर्जा तपाईँलाई कन्ट्याक्ट गरेर चाहिँ लिएर हालिदियो भन्ने भन्छन् नि त होइन?
हजुर हजुर। हजुर।
त्यसमा पनि साथीभाइहरूले राम्रो पार्ट पूर्जा डिस्काउन्ट रेटमै हुन्छ है?
एकदम एकदम एकदम। अब हामी चाहिँ सिधै भन्छौँ कि हजुरहरूसँग बजेट कतिको छ होइन, अब ठिकठाक बजेट छ भने अब त्यो अनुसारले पनि अब हामीले पनि त्यसरी ल्याउनुपर्छ होइन। अब ठिकैको क्वालिटीले पनि खासै म्याटर त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ म्याटर गर्छ। त म्याटर गर्ने कुरामा चाहिँ हामी सिधै भन्छौँ यो सस्तो नहाल्नु, राम्रो खालको जेन्युन हाल्नु, एकचोटि हाल्नु, ट्रस्ट गर्नु भनेर हामी त्यो हुन्छ नि एउटा ऊ दिन्छौँ के, विश्वास दिन्छौँ उनीहरूलाई।
जस्तै अब मेन मेन सर्भिस भनौँ भने जुन सर्भिस चाहिँ मेन मेन मान्छेहरूले लिन आइरहेको हुन्छ र धेरै ठाउँमा लिइरहेको हुन्छ, जस्तै तपाईँले भन्नुभयो सर्भिसिङको, वासको भयो, अनि अलिकति मेन्टेनेन्सको होइन, यी कुराहरू चाहिँ तपाईँकोमा चाहिँ कति रेटमा छ लगभग?
हजुर। हजुर।
त्यो अलिकति 10-20 रुपियाँ तलमाथि हुन सक्ला, लगभग मिनिमम चाहिँ कति रेटमा छ तपाईँकोमा?
हजुर।
तपाईँकोमा भन्दा पनि सुरुमा बजारकोमा भनौँ, त्यसपछि तपाईँकोमा भनौँ।
यो पार्ट्सहरूको
जस्तै नै पार्ट्सको नै, पार्ट्सको त अब अलग कुरा हुने भयो।
हजुर।
जस्तै वासको बजारतिर लगभग कति जति होला अरू तपाईँकोभन्दा बाहिरतिर?
नर्मली त अब 100 नै हुन्छ होइन।
वास गरेको 100 है?
हजुर, नर्मली त 100 नै हुन्छ। अब पानी मात्रै हालेर साबुन लाउनु पर्दैन भाइ भन्छन् त्यतिखेर चाहिँ।
हो, पानी मात्रै हालेर?
अँ, पानी मात्रै भन्छन्। अब कुनै कुनै अब ऊ हुन्छ, हतारमा हुन्छ नि त, ए भाइ ल पानी हाल्दै म त बाहिर जानु लाग्यो भन्छन्। अनि त्यतिखेर चाहिँ अब पानी मात्रै हालेको चाहिँ 50 रुपियाँ हामी लिएको छौँ।
त्यो अलग भयो होइन? नै नै बाहिर कति लाग्छन् भन्न खोजेको?
50 रुपियाँ। बाहिर?
बाहिरतिरको कुरा गरौँ सुरुमा चाहिँ, बाहिर वास गरेको, बाहिर सबै राम्रोसँग गरेको 100, अनि हतार हतारमा पानी हालेर धोएको 50 होइन?
बाहिर पनि त्यस्तै हो। हजुर।
अनि तपाईँको हाम्रोमा?
हजुर, 50। अब अहिले चाहिँ मैले चाहिँ मेन भनेको पठाउ गर्ने, इन्ड्राइभ गर्ने याङ्गो दाईहरूलाई चाहिँ, राइडरहरू भनौँ सबैजनालाई चाहिँ मैले चाहिँ अहिले चाहिँ 70मा वास गरिरहेको छु।
70मा त्यो फुल एकदम धोइँदा एकदम चिटिक्क बनाउने 70मा होइन?
हजुर, फुल है, एकदम एकदम एकदम। हजुर हजुर।
अनि पानी मात्रै हाल्ने भन्नेलाई त त्यही हो, हेरेर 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 एकदम नाइस, त्यसमा पनि सस्तो भयो।
अब पानी मात्रै हाल्ने। हजुर।
अनि सर्भिसिङमा?
सर्भिसिङमा राइडरहरूलाई मेनली चाहिँ 200 नै हो।
हामीलाई 200 होइन?
हजुर हजुर।
बाहिर कति लाग्छन्?
बाहिर चाहिँ 300, 350।
अनि त्यो 300 350मा उनीहरूले हाल्ने प्रडक्ट र हाम्रो हाल्ने प्रडक्टमा फरक छ कि त्यही हो?
फरक त अब हेर्नु, फरक भनेको यसमा हुन्छ, मोबिलमा हुन्छ क्या।
मोबिलमा होइन?
हजुर, अब हामी यहाँ यो उसको राख्छ, ब्रान्डको राख्छौँ, अर्को त्यहाँनिर अर्को राखेको हुन्छ, मोबिलहरूमा फरक हुनसक्छ होइन। अब अरूहरू भनेको चाहिँ नर्मल नर्मल सेम सेमै हुन्छ।
लगभग सेम नै हुन्छ है?
हजुर हजुर, लगभग सेमै हुन्छ।
हामीले राख्ने मोबिल, हाल्ने मोबिल त राम्रो मोबिल हो नि होइन?
एकदम एकदमै। त्यो मोटुल भन्दा, मोटुल भनेको ऊ यासेङ ग्रेडको भयो, अब हाम्रो भनेको ठ्याक्कै त्योभन्दा ऊ हो के, सिन्थेटिक नै भनौँ न त्यसलाई पनि, सिन्थेटिक।
राम्रो हुन्छ भन्नु खोज्यो, एकदम दामी होइन?
हजुर, राम्रो नै हुन्छ।
ए अनि त्यस भए अनि त्यसपछि अरू त्यो अलिकति मेन्टेनेन्स हुन्छ, जस्तै कसैको ब्रेक टाइट गर्नुपर्ने, चेन टाइट गर्नुपर्ने, यी विविध कुराहरू हुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी हुन्छ?
हामी त अब प्राय हामी चाहिँ पैसा माग्दैनौँ हेर्नु होइन।
ए त्यसमा पैसा आउँदैन हाम्रो
अब कुनै कुनै अब ऊ आउनुहुन्छ, केटी मान्छे आउनुहुन्छ, केटा मान्छे आउनुहुन्छ होइन, भाइ यो गर्दै ब्रेक टाइट गर्दै भन्छन्।
लेडिज।
अब थोरै थोरै काम छ, त्यसको लागि अब के पैसा लिनु, जानुहोस् भन्छु। अब के भन्नु, उनीहरूले चाहिँ ल होइन भाइ भनेर दिन्छन् मायाले।
त्यो त अलग कुरा भयो होइन?
हजुर, त्यो त अलग कुरा भयो।
बाहिर चाहिँ कति चार्ज गर्छ यसको?
बाहिर त अब चेन टाइट गरेको चाहिँ नर्मली 50-60 रुपियाँ लिइहाल्छ हेर्नु।
दिइहाल्छ है?
लिन्छ नि। चेन टाइट गरेको, ब्रेक सेक यताउता गरेको 20-25 रुपियाँ, 30 रुपियाँ लिन्छन्।
नाइस। मैले अस्ति सुने अनुसारले होइन, जस्तै अस्ति सुने अनुसारले कुनै एउटा ठाउँमा चाहिँ वास पनि गरिदियो अनि अलिकति त्यो ब्रेक स्रेक टाइट गरिदियो, चेन टाइट गरिदियो भनेको थियो होइन?
हजुर हजुर
मेरो साथी गएको थियो, हामी दुइटै गएको थियौँ।
हजुर हजुर।
अनि उहाँ दाइले चाहिँ सब काम गरिदिनु भयो, तर सबैको चार्ज लिनुभयो क्या। वास गरेको पनि दिनुभयो, अनि त्यो हल्का हल्का त्यो चेन टाइट त्यसो गरेको पनि दिनुभयो।
ए छोरछोरी लिनुभयो? ए
यहाँ चाहिँ कस्तो छ?
यहाँनिर त्यस्तो छैन। अब वास गर्न आउँदाखेरि अब झट्ट मान्छे उ गर्दाखेरि ए भाइ यो उ भएर रहेछ भन्दाखेरि हामी टक्क गरिदिन्छौँ, त्यसमै अनि हुन्छ।
त्यो पनि गरिदिने होइन? बस बस त्यो।
हजुर, वासकै पैसामा हुन्छ, किनभने त्यो अब सानो सानो कुरो हो नि त।
ए नाइस नाइस नाइस। तपाईँले जे पनि एउटा ह्युमन टच चाहिँ दिनुभएको रहेछ होइन?
हजुर हजुर
हाम्रो त्यहाँनिर राइडर सर पनि हुनुहुँदो रहेछ, उता देखाउँदा एकपटक।
हजुर।
यतादेखि पनि राइड लाग्छ? ल यता गर्नु, यता गर्नु, यहाँदेखि पनि राइड लाग्छ है?
एकदमै, यहाँ त धेरै आउनुहुन्छ नि।
हो र?
हजुर
ल, अनि यो चाहिँ हाम्रो एक्ज्याक्ट लोकेसन कहाँनिर छ? सबभन्दा पहिले अघि हामी स्टार्टिङ त लोकेसनबाटै गरेको होइन, तर अब चाहिँ एक्ज्याक्ट लोकेसन भन्नु त एकदम।
हजुर। लोकेसन अब हजुर सबैले थाहा भएको भनेको यो कपन बालाखानी हो नि, यहाँ छ बालाखानी चोक छ, यहाँबाट हाम्रो ठ्याक्कै यहाँ र त्यहाँ भनेको 900 मिटरको डिस्टेन्स हो टाढा।
अँ बालुवाखानी पपुलर होइन?
हजुर, हो, यहाँ अगाडि।
बालुवाखानीबाट चाहिँ हाम्रो यहाँको लोकेसन भनेको 900 मिटर।
हजुर, 900 मिटर।
यही वरिपरि बस्ने व्यक्तिहरूलाई झन् सजिलो होला नि होइन?
झन् एकदमै एकदमै।
एकदमै। त्यसको लागि कहाँनिर आउनु पऱ्यो भन्दाखेरि यो लोकेश्वर पार्क भन्ने टक्क गुगलमा हाने पनि हुन्छ, यही लेखेको छ।
हजुर हजुर, ठ्याक्कै देख्छ। हजुर
अनि त्यसको यही साइडमा यहीँनिर छ होइन,
हजुर, नत्र मेरै उसको हान्दा पनि भइहाल्यो।
दिप बाइक हब। दिप बाइक हब चाहिँ मैले देखाइनँ हो याङ्गोमा,
हजुर, उसमा देखाएको छैन, खै देखाउँछ?
इन्ड्राइभमा देखाउँछ है, फेरि इन्ड्राइभमा गुगल म्यापमा देखाउँछ, गुगल म्यापमा पनि देखाउँछ दिप बाइक हब भनेर।
गुगल म्यापमा देखाउँछ। हजुर,
अनि जो चाहिँ यो एरिया वरिपरिहरू हुनुहुन्छ, कुन एरिया अरे यो?
यो सुन्दर बस्ती भङ्गाल भन्छ, भङ्गाल।
सुन्दर बस्ती भङ्गाल, यो एरिया वरिपरि हुनुहुन्छ। यदि उहाँलाई बाइकमा केही समस्याहरू केही छ, परामर्श लिनु पर्यो भनेपछि तपाईँले मजासँग यहाँ आएर परामर्श लिन सक्नुहुन्छ, नत्र डाइरेक्ट मैले तल नम्बर राखिदिन्छु, सबै कुरा राखिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँ सोध्न सक्नुहुन्छ।
हजुर
अनि सँगसँगै तपाईँको अघि नै मलाई हामी त्यो चिया खाँदाखेरि तपाईँले भन्नुभएको थियो, कसैलाई केही यही एरिया वरिपरि समस्या पर्यो भने हाम्रो साथीहरू आफै आउँछन् घरमा त्यो सर्भिस गर्नको लागि पनि भन्नुभएको थियो नि होइन?
हजुर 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 हजुर, त्यो त हामीले पहिलेदेखि गरेको, पछि पनि हामी गर्नेछौँ होइन।
त्यो के हो एकचोटि भनिदिनु न।
अब कुनै बेला अब हाम्रो यहाँ छिमेकीहरूलाई अब ऊ हुन्छ नि त, त्यतिखेर चाहिँ हामी अब उनीहरूले हामीलाई फोन गर्छन्, अनि हामी सर गएर अब के के भएको छ, अब त्यही नै बनाउनु छ भने त्यही बनाइदिन्छौँ, अब बनाउनु छैन भने चाहिँ हामी त्यहाँबाट यहाँ ल्याएर चाहिँ बनाउँछौँ।
एकदम नाइस, एकदम।
त्यसरी सुविधा दिएछौँ हामीले।
अनि म अरू साथीहरूलाई भन्न चाहन्छु भने जो चाहिँ यहाँबाट टाढा हुनुहुन्छ, यदि तपाईँको बाइकमा केही समस्या पर्यो, केही बुझ्नु छ, केही सोध्नु पर्ने छ, यस्ता कुराहरू विविध कुराहरू हुन्छन्, केही डाउट लाग्यो, यो पार्ट कतिमा पाइन्छ, के पाइन्छ, एक्सिडेन्ट भयो भने यसको लगभग मोटामोटी खर्च कति आउँछ, यस्तो विविध कुराहरू हुन्छन् होइन।
हजुर हजुर
यदि त्यो सोध्न चाहनुहुन्छ भनेपछि उहाँलाई डाइरेक्ट तपाईँले कल गर्न सक्नुहुन्छ होइन?
हजुर हजुर, एकदम एकदम, हजुर एकदमै।
एकदम होइन।
हजुर,
यसमा चाहिँ फोन नम्बर सबै कुराहरू चाहिँ म राखिदिउँला। अनि अर्को कुरा, पार्ट मात्रै चाहिन्छ भने पनि उहाँले डाइरेक्ट पठाइदिनुहुन्छ होइन?
अब सकेसम्म म त्यो पनि गरिदिन्छु।
ल,
अब के भन्छ, अहिले चाहिँ त्यो छैन होइन, अब बिस्तारै बिस्तारै मैले अब त्यो कुरा सोचिरहेको छु होइन।
एकदम। त्यो चाहियो भने धेरै साथीहरूलाई पठाइ पनि दिनुहुन्छ।
हजुर हजुर,
एकदम एकदमै। ल, के गरौँ त अब, इन्ड गरौँ त?
हुन्छ हुन्छ, ल हस् त, धन्यवाद।
ल ल सर, एकदम मजा आयो तपाईँसँग बोलेर। ल ल।